जिल्ला अदालत झापामा सम्बन्ध विच्छेदका मुद्दा सबैभन्दा धेरै पर्ने गरेको तथ्याङ्क सार्वजनिक भएसँगै पारिवारिक विखण्डनले समाजमा जरो गाडिसकेको पाइएको हो। अदालतमा विभिन्न प्रकारका मुद्दा पर्ने गरेको भए पनि पछिल्लो वर्षहरूमा सबैभन्दा धेरै सम्बन्ध विच्छेदका मुद्दाहरू पर्ने गरेको छ। गत आर्थिक वर्ष 72-73मा 3760वटा मुद्दा दर्ता भएकोमा 833वटा सम्बन्ध विच्छेदका मुद्दा परेको पाइएको छ, जसमध्ये 664 मुद्दा फर्चर गरिएको अदालतको तथ्याङ्कले देखाउने गर्दछ। त्यस्तै अघिल्लो आर्थिक वर्ष 71-72मा यो वर्षको भन्दा 105वटा बढी 938वटा सम्बन्ध विच्छेदका मुद्दा दर्ता भएका थिए भने 774वटा मुद्दाको फर्चेट गरिएको थियो।
सजिलो चाहिँ के भयो भने महिला आएको सजिलो भयो नि त, स्वास्नी मान्छे आयो भने सजिलो हुन्छ भनेर भनिसकेपछि महिलाहरूलाई केस सल्लाहले नै गर्दाखेरि पनि महिलाहरूलाई केस हाल्न लगाउने।
यसरी वर्षेनी सम्बन्ध विच्छेदका घटना बढ्नुको मुख्य कारक तत्त्व वैदेशिक रोजगारी नै रहेको सरकारवालाहरूको बुझाइरहेको छ। अभिभावकको भूमिका निर्वाह गरिरहेका पुरुष परिवारबाट बाहिरिँदा र परिवारका अन्य सदस्यहरूले जिम्मेवार नबन्दा समस्या वृद्धि भएको उनीहरूको भनाइ छ। वैदेशिक रोजगारीबाट उत्पन्न पारिवारिक समस्या लिएर प्रहरीमा पुग्नेको संख्याले पनि वैदेशिक रोजगारीले समाजमा निम्तिएको नकारात्मक असरको इङ्गित गरेको छ।
आफ्नो साथी सङ्गतिको कारणले गर्दाखेरि आफ्नो श्रीमान विदेशबाट फर्केर आएको अवस्थामा चाहिँ अनि त्यो गतिविधिहरू उहाँलाई सुन्नमा आउँछ, कहिलेकाहीँ उहाँ विदेशमै भएको अवस्थामा सुन्नमा आउँछ र उहाँ फर्केर आउनुहुन्छ। त्यस पछाडि आफन्तजन तथा श्रीमान समेत आएर चाहिँ नेपाल प्रहरीमा यो हाम्रो मेरो रकम अनियमितता भयो, श्रीमान श्रीमतीले मेरो रकम हिनामिना गरिन् भन्ने खालको उजुरीहरू चाहिँ र साथै समाजमा चाहिँ एकदमै हामी कलङ्कित भयौँ, हाम्रो समाज हाम्रो परिवारमाथि नै प्रश्न चिन्ह खडा भयो भन्ने खालको कुराहरू चाहिँ आउने र त्यस्ता विरुद्धमा उजुरी दिनको लागि यहाँ आउनुहुन्छ र हामीले अब सोही मुताबिक सम्बन्धित निकायमा पठाउनु पर्नेलाई पठाइन्छ।
झापा जिल्ला अदालतका प्रमुख न्यायाधीश सुदर्शन पाण्डेका अनुसार सम्बन्ध विच्छेदका अधिकांश मुद्दाहरू महिलाले दायर गर्ने गरेका छन्। पुरुषले स्थानीय निकाय मार्फत मात्र सम्बन्ध विच्छेदका लागि अदालत जान पाउने कानुनी व्यवस्था भएकोले महिला नै सम्बन्ध विच्छेद गर्न अग्रसर भए जस्तो देखिने गरेको छ। सम्बन्ध विच्छेदपछि अंश पाइन्छ भन्ने गलत सोचका कारण पनि धेरै घरहरू उजाडिन थालेको न्यायाधीश पाण्डेको भनाइ पनि छ। सम्बन्ध विच्छेदले निम्त्याउने पारिवारिक विखण्डनको प्रत्यक्ष असर भने ती परिवारका बालबालिकामा पर्ने गरेको छ। न्युज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलको रिपोर्ट।